हेलो हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ आज पनि फेरि मेरो चाहिँ
साग टिप्दै हो कि
हैन के गर्नुको लागि हो त यो?
खानाको लागि नि।
यो त अर्मले हो र अनि उको लागि हैन र यो खानु मिल्छ र?
मिल्छ नि
ओहो, हरियो साग है क्रोएसियामा।
हरियो साग। पसलमा पैसा तिरेर किन्नु भन्नु भयो, यो ठिक हो नि, फ्रेस पनि।
ल ठिक,
कसो गरेर अघि
हाम्रोतिर चाहिँ अर्मले भन्छ,
यो नै हामीले नै अब अर्मले हो,
अर्मले हो है।
अर्मले भन्छ।
हेलो हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ आज पनि फेरि मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ र सँगसँगै यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै चाहिँ मैले आशा राखेको छु। र सँगसँगै आज तपाईँहरूलाई मैले फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु। सधैँ पनि तपाईँहरूमा चाहिँ मैले फरक फरक तरिकाको भिडियोहरू ल्याएर उपस्थित हुने गर्दथेँ मेरो युट्युब च्यानल मार्फत, र सो आज पनि फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु हाल क्रोएसियाबाट। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले क्रोएसियाका राम्रा तथा नराम्रा पक्षहरू वास्तविक भिडियोहरू चाहिँ ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित हुने गर्दथेँ। र आज पनि तपाईँहरूमा चाहिँ मैले एउटा स्पेसली रूपमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु हाल क्रोएसियाबाट है। आज तपाईँहरूमा चाहिँ क्रोएसियाको चाहिँ केही रुल्सहरू रेगुलेसनहरू चाहिँ अलिकति फरक तरिकाको चाहिँ गभर्मेन्टले बनाइसकेको छ भनेर चाहिँ तपाईँहरूमा मैले न्युज केही दिन अघि मात्र भन्न खोजिरहेको थिएँ। सो त्यो भन्न ढिला अलिकति भयो र आज तपाईँहरूमा चाहिँ मैले चाहिँ क्रोएसियाको बारेमा थोरै क्लिप्स अर्थात् भिडियो ल्याएर उपस्थित भएको छु। क्रोएसियन सरकार अर्थात् क्रोएसियन गभर्मेन्टले चाहिँ कस्ता कस्ता नियमहरू चाहिँ नयाँ नियमहरू राखिसकेको छ त क्रोएसियामा, यो बारेमा थोरै म चर्चा गर्न चाहन्छु। र सम्पूर्ण साथीहरू यदि क्रोएसिया तपाईँ आउँदै हुनुहुन्छ र तपाईँ क्रोएसिया आउने सोचमा हुनुहुन्छ र क्रोएसिया आएर चाहिँ विभिन्न देशहरूमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ विशेष गरेर चाहिँ आजको यस भिडियोले चाहिँ केही सन्देश दिन जान्छ। र क्रोएसिया एउटा स्मल कन्ट्री हो, मैले तपाईँहरूलाई सधैँ पनि भनिरहेको छु। र सँगसँगै क्रोएसियामा चाहिँ नयाँ नियमहरू चेन्ज भयो भनेर चाहिँ मैले के के चेन्ज भयो होला भनेर तपाईँको जिज्ञासा मनमा लागेको हुनसक्छ। र क्रोएसियामा चाहिँ तपाईँको अहिले धेरैभन्दा धेरै चाहिँ तपाईँको दलाल या एजेन्ट होइन एजेन्सीहरूलाई चाहिँ यहाँको गभर्मेन्ट सरकारले चाहिँ अलिकति धेरैभन्दा धेरै एजेन्ट अर्थात् धेरैभन्दा धेरै चाहिँ एजेन्ट दलालहरूको चाहिँ भन्नुपर्छ कम्पनीहरू अर्थात् त्यो कम्पनी खोलेर एजेन्ट दलालहरूबाट चाहिँ मान्छेहरू ल्याउने यस्ता कम्पनीहरू बिना स्वीकृति अर्थात् सरकारको स्वीकृति बिना गरिराखेको कामहरू चाहिँ यहाँ एजेन्टहरू भएर दलालहरू भएर गरिराखेको होइन, मान्छेहरू ल्याउने र त्यो सरकारको स्वीकृति बिना यस्ता विभिन्न लगभग 50 भन्दा धेरै एजेन्सीहरूको चाहिँ तपाईँको यहाँको क्रोएसियन गभर्मेन्टले चाहिँ तिनीहरूलाई चाहिँ चलाउनु नपाउने ब्ल्याकलिस्टमा राखिदिइसकेको छ भन्नुपर्छ। र अहिले चाहिँ अलिकति थाहै प्राप्त र मान्यता प्राप्त होइन, मान्यता प्राप्त अलिकति मान्यता प्राप्त एजेन्सीहरूलाई मात्रै चाहिँ मान्यता दिने र त्यो भन्नुपर्छ डुप्लिकेट एजेन्सी अर्थात् फेक एजेन्सी बनाएर चाहिँ विभिन्न मान्छेहरू ल्याउने र सँगसँगै मान्छेहरूको चाहिँ अलिकति बेहाल गर्नेमा हरूको चाहिँ रद्द गरिसकेको छ भन्नुपर्छ यहाँको गभर्मेन्टले। विभिन्न कुराहरूको सामना गर्नुपर्ने, विभिन्न कुराहरूको चाहिँ तपाईँको दुःखहरू भोग्नुपर्ने होइन, र सँगसँगै हरेक मान्छेले दुःख।